नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ एनसेलले अन्तर्राष्ट्रिय अदालतमा हालेको मुद्दामा नेपालको जीत सम्बन्धी समाचारबाट। मोबाइल सेवा प्रदायक कम्पनी एनसेल आजियाटाले नेपाल सरकारबाट क्षतिपूर्ति माग गर्दै अन्तर्राष्ट्रिय विवाद समाधान केन्द्र ICSID दायर गरेको मुद्दामा हार बेहोरेको छ। नेपाल सरकारबाट 348 मिलियन अमेरिकी डलर क्षतिपूर्ति दावी गर्दै एनसेलले 2076 वैशाख ICSIDमा दायर गरेको मुद्दामा नेपाल सरकार प्रतिरक्षा गर्न सफल भएको हो। विश्व ब्याङ्क मातहत रहेको ICSIDले गठन गरेको ट्रिब्युनल अन्तर्गत उक्त मुद्दा अगाडि बढाइएको थियो। 2072 चैतमा स्विडिस कम्पनी टेलिया सोनेराले एनसेलमा रहेको 80% सेयर स्वामित्वको रेनल्ड होल्डिङ लिमिटेडको सम्पूर्ण स्वामित्व मलेसियन कम्पनी आजियाटालाई बिक्री गरेको थियो। एनसेलको स्वामित्व परिवर्तन भएसँगै नेपालले पाउनुपर्ने पुँजीगत लाभ करको विषयमा विवाद सुरु भएको थियो। ठूला करदाता सेवा कार्यालयले एनसेल विरुद्ध कर निर्धारण गरेपछि यो विवाद संसदीय समितिदेखि सर्वोच्च अदालतसम्म पुगेको थियो। सर्वोच्च अदालतको पटक पटकको आदेशपछि एनसेलले नेपाल सरकारलाई 45 अर्ब 43 करोड पुँजीगत लाभ कर बुझाएको थियो। तर आजियाटा इन्भेस्टमेन्ट युके लिमिटेड र एनसेल प्राइभेट लिमिटेडले द्विपक्षीय कर सम्झौता विपरीत हुने गरी पुँजीगत लाभ कर असुलेको भन्दै नेपाल सरकारबाट क्षतिपूर्तिको मागसहित ICSIDमा मध्यस्थताका लागि निवेदन दिएको थियो। फैसलापछि एनसेल आजियाटाले लाभ कर सम्बन्धमा अन्तर्राष्ट्रिय अदालतले गरेको निर्णयको सम्मान गरेको छ। एक विज्ञप्ति जारी गर्दै एनसेलले विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विवाद समाधान केन्द्र ICSIDले हालै गरेको निर्णयलाई सम्मान गरेको हो। ICSIDको निर्णयमा अब नेपालले यस कारोबारसँग सम्बन्धित कुनै पनि कर, दस्तुर, जरिवाना वा ब्याज माग गर्न नपाउने संकेत गरेको समेत एनसेलले जनाएको छ। यो निर्णय अनुसार अब आजियाटा युके र एनसेलले कुनै रकम तिर्न बाँकी नरहेको एनसेलले जनाएको छ। नवीकरण गराउन नसकी स्वत लाइसेन्स खारेज भएको स्मार्ट टेलिकमको सिस्टम तथा सेवा पूर्ण रूपमा ठप्प भएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले कम्पनीको सेवा नियमित राख्न गठन गरेको व्यवस्थापन समूहले आफूले जिम्मेवारी पूरा नगर्दा यस्तो अवस्था आएको हो। नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि बिजुलीको बिल नबुझाएको भन्दै लाइन काटिदिएपछि सञ्चालनमा रहेका केही सीमित BTS समेत बन्द भएको नेपाल दूरसञ्चार प्राधिकरणका एक उच्च अधिकारीले बताएका छन्। त्यससँगै स्मार्ट टेलिकमको असाइन सिस्टम नम्बर ASN मा प्रयोगकर्ताको संख्या शून्य भएपछि एसिया पेसिफिक नेटवर्क इन्फर्मेसन सिस्टमको रेकर्डबाट समेत कम्पनी हटेको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमका ग्राहकले लिएको मोबाइल सेवा अवरुद्ध हुन नदिने र त्यसका लागि व्यवस्थापन समूह मार्फत सेवा नियमित राख्ने बताएको थियो। तर प्राधिकरणले आफ्ना बोर्ड सदस्य गोकर्ण सिटौलाको संयोजकत्वमा गठन गरेको व्यवस्थापन समूह नै निष्क्रिय भएपछि स्मार्ट टेलिकमको सेवा शून्यमा पुगेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीलाई कार्यालय पोसाक, कार्यालयको सवारी साधन र कार्यालय हाताभित्र टिकटक नबनाउन निर्देशन दिएको छ। पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा निजामती कर्मचारी उच्छृङ्खल भएको र व्यक्तिगत प्रचारमा बढी लागेको भन्दै टिकटक बनाउन रोक लगाइएको हो। यसअघि कार्यालय पोसाकमा कार्यालयको सवारी र कार्यालय हाताभित्र काम गरेको भिडियो नबनाउन सुझाव दिए पनि कर्मचारीले अटेर गरेपछि त्यसलाई नियन्त्रण गर्न निर्देशन नै दिएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव कमला प्रसाद भट्टराईले जानकारी दिएकी छिन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र गृह मन्त्रालय लगायत अन्य मन्त्रालयले हालै परिपत्र मार्फत कार्यालयभित्र र कार्यालय समयमा टिकटक नबनाउन निर्देशन दिएका हुन्। गुनासो सुन्न सरकारले सञ्चालन गरेको हेलो सरकारमा परेको उजुरीका आधारमा हाल विभिन्न मन्त्रालयले मातहतका कर्मचारीका लागि टिकटक प्रयोग सम्बन्धी निर्देशन नै जारी गरेको छ। यदि निजामती कर्मचारीले कार्यालय पोसाक, सरकारी सवारी साधन र कार्यालय हाताभित्र टिकटक बनाएको पाइएमा अनुशासन नियम अन्तर्गत कारवाही गर्ने मन्त्रालयले चेतावनी दिएको छ। आफ्नो श्रीमानको मोबाइलमा फेला परेको उनकी गर्लफ्रेन्डका अश्लील फोटो तथा भिडियो युवतीकी भाउजूलाई पठाउँदा एक महिलामाथि साइबर अपराधको मुद्दा लागेको छ।
स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 3 घर भएकी 42 वर्षीय ज्ञानु थापा यस्तो समस्यामा परेकी हुन्। उनका श्रीमान र युवतीबीच फेसबुकबाट चिनजान भएको थियो। सम्बन्ध प्रेममा परिणत भएपछि उनीहरूबीच अन्तरङ्ग तथा अश्लील फोटो तथा भिडियो समेत साटासाट हुने गर्थ्यो। त्यही समयमा उनकी श्रीमतीले आफ्नो श्रीमानको मोबाइलमा युवतीका अश्लील फोटो र भिडियो फेला पारिन्। उनीहरूबीचको सम्बन्ध हटाउने प्रयासमा ज्ञानुले ती सामग्री युवतीको भाउजूलाई पठाइन्। तर पीडित भनिएकी युवतीले आफ्ना अश्लील फोटो तथा भिडियोमा अनधिकृत पहुँच बनाई आफ्नी भाउजूलाई पठाएको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। उजुरीको आधारमा अनुसन्धान तथा प्राविधिक विश्लेषण गर्दा ज्ञानु थापाको संलग्नता देखिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। यसैबीच अर्काकी श्रीमतीसँग अनैतिक सम्बन्ध कायम गर्ने एक व्यक्ति पनि पक्राउ परेका छन्। सम्बन्ध बिग्रिएपछि अश्लील भिडियो महिलाका आफन्तलाई पठाएर चरित्र हत्या गरेको आरोपमा ब्युरोको टोलीले सुनसरीका 35 वर्षीय कुलदीप चौधरीलाई पक्राउ गरेको हो। सामाजिक सञ्जाल मार्फत पीडित महिला र चौधरीबीच चिनजान भएको थियो। घर जग्गा र सस्तोमा ऋण मिलाइदिने बहानामा 1 करोड बढी रकम ठगी भएको पाइएको छ। प्रहरीले यस्तो कार्यमा संलग्न सिन्धुपाल्चोकका 27 वर्षीय रामचन्द्र चालिसेलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार चालिसेले फागुन 4 गते फेसबुकमा घर जग्गा लोन सेवा नामको पेज खोलेका थिए। फेसबुक पेजबाट जोडिएका व्यक्तिहरूबाट रकम उठाएर उनले ठगी गरेका हुन्। आर्थिक मन्दी भइरहेकाले ब्याङ्कले सहजै ऋण नदिने भएपछि त्यसको फाइदा उठाउँदै सस्तो ब्याजदरमा मोटो रकम ऋण दिने प्रलोभन देखाएर उनले ठगी गरेको देखिएको परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी सीताराम रिजालले जानकारी दिएका छन्। चालिसे घर जग्गा र ऋण दिनका लागि पहिले विभिन्न शीर्षकमा सेवा शुल्क बापतको रकम माग गर्थे र पछि ऋण पाउने भनेको समयमा विभिन्न बहाना बनाएर उनीहरूबाट टाढिन्थे। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको सूचना प्रविधिको विकासमा सहयोग गर्न चीनलाई आग्रह गरेकी छन्। नेपालका लागि चिनिया राजदूत छन्सोङसँग मन्त्रालयमा भएको द्विपक्षीय भेटवार्ताका क्रममा मन्त्री शर्माले यस्तो आग्रह गरेकी हुन्। सूचना प्रविधिको क्षेत्रबाट समृद्धि हासिल गर्ने नेपालको प्राथमिकता भएकाले छिमेकी लगायत अन्तर्राष्ट्रिय समुदायबाट यसमा आउने सहयोग स्वागत योग्य हुने मन्त्री शर्माको भनाइ छ। नेपालले आफ्नै भू उपग्रहको विकास गर्ने 4G internet सेवा देशव्यापी रूपमा विस्तार गर्दै 5G सेवाको तयारी गर्न लागेको बताउँदै सहयोगका लागि आग्रह गरेकी हुन्। यो सँगै सूचना प्रविधि विश्वविद्यालय स्थापना गर्ने र सबै प्रदेशमा IT park बनाउने प्राथमिकता निर्धारण गरेको उल्लेख गर्दै मन्त्री शर्माले प्रविधिको क्षेत्रमा सम्पन्नता हासिल गरिसकेका चीनसहित अन्तर्राष्ट्रिय समुदायले यसमा सहयोग गर्न सक्ने बताएकी छन्। नेपाली बजारमा टेस्लाको नयाँ मूल्य सार्वजनिक भएको छ। टेस्लाको आधिकारिक विक्रेता आरित इन्टरनेसनलले आर्थिक वर्ष 2080-81 को बजेटपछि भर्खरै नयाँ मूल्य सार्वजनिक गरेको हो। कम्पनीका अनुसार Tesla model Y long range भेरिएन्टको मूल्य 41 लाखले घटेको छ। यसअघि सो मोडलको मूल्य 2 करोड 40 लाख रहेकोमा कम्पनीले घटाएर 1 करोड 99 लाख रुपैयाँ राखेको हो। कम्पनीका अनुसार टेस्ला मोडेल 3 को मूल्य 20 लाख रुपैयाँले घटेको छ। त्यस्तै टेस्ला मोडेल Y को स्ट्यान्डर्ड भर्सनको मूल्य 26 लाखले घटेको छ। यसैबीच 150 किलोवाट क्षमताको BYD Atto 3 को मूल्य 7,91,000 रुपैयाँले घटेको छ। BYD का लागि नेपालको आधिकारिक विक्रेता साइमेक्स इन्कले आर्थिक वर्ष 2080-81 को बजेटपछि हालै नयाँ मूल्य सार्वजनिक गरेको हो। अब ग्राहकले उक्त भेरिएन्टको BYD Atto 3 81,99,000 रुपैयाँमा किन्न सक्नेछन्। त्यस्तै कम्पनीले 100 किलोवाट क्षमताको मोटर भएको BYD Atto 3 को मूल्य भने 98,000 रुपैयाँले बढाएको छ। कम्पनीले छिट्टै नेपालमा 50 किलोवाट our क्षमताको ब्याट्री भएको BYD Atto 3 भित्र्याउने तयारी गरेको छ। यसको मूल्य 55,99,000 रुपैयाँ पर्ने बताइएको छ। यस्तै कर वृद्धिपछि MG ZS EV डिलक्सको मूल्य 50,000 रुपैयाँले वृद्धि भएको छ। एमजीका लागि नेपालको आधिकारिक विक्रेता पारामाउन्ट मोटर्सले आइतबार नयाँ मूल्य सार्वजनिक गरेको हो। यसअघि 52,49,000 रुपैयाँमा उपलब्ध MG ZX डिलक्सको नयाँ मूल्य 52,99,000 रुपैयाँ तोकिएको छ। नेपाली बजारमा एसुसको स्लिम ल्यापटप जेनबुक S13 सार्वजनिक भएको छ। एसुसका लागि नेपालको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनलले सोमबार 13.3 इन्चको OLED laptop सार्वजनिक गरेको हो।
कम्पनीले जेनबुक S13 लाई विश्वकै पातलो ल्यापटप भनेर दाबी गरेको छ। यो ल्यापटपको मोटाई 1 सेन्टिमिटर छ भने तौल 1 केजीको छ। यसमा 13.3 इन्चको एसुस लुमिना OLED display समावेश छ भने यस मोडलमा 16 GB RAM र 1 टेराबाइट स्टोरेज उपलब्ध छ। दुईवटा Thunderbolt 4, USB 3.2 Gen 2 र HDMI 2.1 port रहेको ल्यापटपमा 63 वाट आवर क्षमताको ब्याट्री छ। यसको सहायताले लगातार 14 घण्टासम्म भिडियो हेर्न सकिने कम्पनीको दाबी छ। चार्ज गर्नका लागि कम्पनीले जेनबुक S13 मा 65 वाटको एडाप्टर उपलब्ध गराएको छ। विन्डोज 11 प्रो OS द्वारा सञ्चालित ल्यापटप 13 जेन इन्टेल कोर i7 प्रोसेसरमा आधारित छ। यसमा आइरिस XE graphics समावेश गरिएको छ। अत्याधुनिक क्यामेरा प्रणाली भएको जेनबुक S13 ल्यापटपमा hand free login, ambient light sensor र AI video call जस्ता फिचर रहेको कम्पनीको भनाइ छ। जेनबुक S13 को मूल्य 2,04,444 रुपैयाँ तोकिएको छ। नेपाली बजारमा बेन्कोको नयाँ स्मार्टफोन बेन्को S1 Pro सार्वजनिक भएको छ। कम्पनीले सस्तो मूल्यमा विभिन्न फिचर उपलब्ध भएको यो फोन नेपाली उपभोक्ताका लागि सार्वजनिक गरेको हो। फोनमा 6.8 इन्चको फुल HD plus punch hole display दिएको छ भने फिङ्गरप्रिन्ट सेन्सरले 0.1 सेकेन्डमै फोन अनलक गर्ने कम्पनीको दाबी छ। फोनमा 64 megapixel AI triple camera setup र सेल्फीको लागि 16 मेगापिक्सलको क्यामेरा दिइएको छ। यो फोन 8 GB RAM तथा 128 GB storage भेरिएन्टमा उपलब्ध हुनेछ। कम्पनीका अनुसार प्रयोगकर्ताले थप 8 GB virtual ऱ्यामका रूपमा पाउनेछन्। फोनमा 33 वाटको फास्ट चार्जिङ सपोर्ट सहितको 5000 mAh को ब्याट्री छ। कम्पनीका अनुसार यो फोन 30 मिनेटभित्रै 60% चार्ज हुन्छ भने फुल चार्ज हुन फोनलाई 57 मिनेट लाग्छ। फोनको मूल्य 19,999 तोकिएको छ। चिनिया ब्रान्ड हुवावेले नेपाली बजारमा फ्रीबड्सको नयाँ बड्स फ्रीबड्स FI सार्वजनिक गरेको छ। नेपालका लागि कम्पनीको आधिकारिक विक्रेता कल मोबिलिटीले नेपाली बजारमा यो इयरबड सार्वजनिक गरेको हो। यसको मुख्य विशेषताको रूपमा इयरबडबाट नै सेल्फी खिच्न सकिने फिचर रहेको छ। IP54 water resistance पाएको यो फ्रीबड्स इयरबड एकपटकको फुल चार्जमा 28 घण्टासम्म प्रयोग गर्न सकिन्छ। यसमा 3 प्रकारका अल्ट्रा जेनरल र कोजी नोइज क्यान्सलेसन मोड दिइएको छ। साथै यो इयरबड एकैपटकमा दुईवटा डिभाइसमा प्रयोग गर्न सकिन्छ। मोबाइलसँगै यो इयरबड टिभी, कम्प्युटर र ट्याब्लेटमा प्रयोग गर्न सकिन्छ। कम्पनीले यो फ्रीबड्सको मूल्य 11,990 रुपैयाँ तोकेको छ। स्पोटिफाईले अफलाइनमा पनि गीत सुन्न मिल्ने फिचर ल्याउने भएको छ। हालै बाहिरिएको एक विवरण अनुसार कम्पनीले your offline mix नामक फिचरमा काम गरिरहेको छ, जस अन्तर्गत एउटा प्लेलिस्ट तयार पारेर प्रयोगकर्ताले आफूले मनपर्ने गीतहरू डाउनलोड गरेर राख्न सक्नेछन्। यसरी डाउनलोड गरिएको गीतहरू इन्टरनेट नभएको बेलामा पनि सुन्न सकिनेछ। हाल स्पोटिफाईमा इन्टरनेट बिना गीत सुन्न सकिँदैन। स्पोटिफाईमा भएका गीतहरू अथवा आफ्नो प्लेलिस्टमा भएका गीतहरू सुन्न पनि इन्टरनेट चाहिन्छ। तर अब भने कम्पनीले छिट्टै नै अफलाइन गीत सुन्न सक्ने फिचर ल्याउने भएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।